पवित्र आत्माको 9वटा फलहरू पनि छ। हामी यो बारेमा अलरेडी चर्चा गरिसकेका छौँ। तर 9वटा फल भनेको चाहिँ येशूको क्यारेक्टर हो। 9वटा फलले जब लटरममा हाम्रो जीवनमा फल्छ भने नि येशूको क्यारेक्टर हाम्रो जीवनमा देखा पर्दै जान्छ। पवित्र आत्माले उहाँको वरदान मात्र उहाँले हामीलाई दिनुहुन्न, उहाँको फलहरूले पनि उहाँले हामीलाई सुसज्जित पार्नुहुन्छ। यो अन्तिम दिनहरूमा चाहिँ थुप्रो कुरोको झटारो आउँदै गर्दा, समस्या आउँदै गर्दा यो वरदानहरू हाम्रो जीवनमा छिपेको हुनुपर्छ है, पाकेको हुनुपर्छ, विकसित गर्नुपर्छ। परमेश्वरले यो वरदानहरूलाई कस्तो ठाउँमा विकसित गर्नुहुन्छ, डेभलप गर्नुहुन्छ भन्दाखेरि नि, जुन चाहिँ ठाउँमा चाहिँ हामी त्यागिएको, फालिएको, मान्छेले आलोचना गर्दै गरेको त्यस्तो ठाउँहरूमा प्रभुले जानी जानी हामीलाई लानुहुन्छ। अनि त्यो ठाउँमा चाहिँ पवित्र आत्माको वरदानहरू चाहिँ विकसित होस् भन्ने परमेश्वर चाहनुहुन्छ। अनि तपाईँको जीवनमा पवित्र आत्माको यो फलहरू चाहिँ जब फल्छ नि, एउटा कुरो याद गर्नु होला, फल चाहिँ जहिले पनि निचोरिन्छ। तपाईँको साथीलाई निचोरिन्छ भनेर भन्नु होला, अनि मात्र त्यसले अरूको स्वाद, त्यो फलको स्वाद चाहिँ अरूले लिन सक्छ। अनि परमेश्वरले जब तपाईँलाई परिस्थितिको बाटो भएर निचोर्नुहुन्छ नि, के तपाईँ स्वादिलो बन्नुहुन्छ कि? तपाईँको रस कस्तो आउँछ? तितो आउँछ कि कस्तो आउँछ मलाई थाहा छैन, तर तपाईँ निचोरिनै पर्छ है, अनि मात्र अरूले स्वाद लिन्छ। तपाईँले जुस खानुभएको छ नि, लेमनको, ओरेन्जको, के के को जुसहरू खानुभएको छ, त्यो एउटा यस्तो प्रोसेसबाट जान्छ, तपाईँले हेर्नुहोस्, यस्तो निचरिन्छ नि, अनि ऊ भित्र भएको स्वादिष्ट कुराहरू, मिठो कुराहरू निस्केर जान्छ। अनि मलाई प्रभुले के भन्नुभयो भन्दाखेरि नि, पवित्र आत्मा परमेश्वरले यी दिनमा परमेश्वरले हरेकलाई त्यो प्रोसेसबाट लगिराख्नु भएको छ। तपाईँ निचरिराख्नु भएको छ, तर त्यति बेला तपाईँ गनगन गर्नु हुँदैन, कम्प्लेन गर्नु हुँदैन। तपाईँको जीवनबाट नि त्यो पवित्र आत्माको फलको स्वाद चाहिँ अब अरूले पाउनुपर्छ।